येशू ख्रीष्टको नाउँमा आजको बिहान तपाईहरुलाई स्वागत छ। यो बिहानी तपाईहरुको निम्ति आशिषित बिहानी हुनुहुन्छ। यो बिहानी तपाईले परमेश्वरको उपस्थितिलाई अझै नजिकबाट हेर्ने र महसुस गर्ने मौका पाउनुहुनेछ। परमेश्वर भला, कति दयालु अनि कति असल परमेश्वर हुनुहुन्छ। अथाह प्रेम गर्ने हाम्रो पितालाई हामी धन्यवाद दिउँ, किनभने उहाँले हामीलाई आफ्नो एकमात्र पुत्र दिएर परमेश्वरले हामीलाई त्यो आनन्द दिनुभयो। उहाँले हामीलाई एउटा नयाँ जीवन दिनुभयो। त्यसको लागि हामी परमेश्वर पिता ख्रीष्ट येशूलाई हामी धन्यवाद चढाउनेछौँ। आउनुहोस्, आजको हामी वचनको तर्फ जानेछौँ। तर वचनमा जानुभन्दा अगाडि म तपाईँलाई आज सजिलो कुरा सोध्नेछु र सजिलो कुरा गर्नको लागि म तपाईँलाई अनुरोध गर्दछु। म तपाईँलाई सोध्दैछु, के तपाईँलाई थाहा छ कि आफ्नो चिन्तालाई एकदमै सजिलो तरिकाले तपाईहरूले त्यसलाई हटाउन सक्नुहुन्छ? अचम्म लाग्छ हैन यो कुरा सुन्दा, किनभने हामी मान्छे हौँ, हामीलाई जति चिन्ता केही कुरामा लाग्दैन, हामीलाई सानो सानो कुरामा चिन्ता लागिरहेको हुन्छ, हामी हरेक कुरामा चिन्ता गर्छौँ। तर तपाईँलाई मैले आज एकदमै सजिलो, एकदमै भन्छ नि त्यसलाई इजी एउटा तपाईँको लागि म टिप्स दिँदैछु, भनौँ न, म तपाईँलाई सजिलो त्यसको उपाय दिँदैछु। आउनुहोस् वचनमा हामी पढौँ। मत्तीको 11 अध्यायको 28 यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, तिमीलाई विश्राम दिनेछु। यो पद कति असल पद छ हैन। यो पदले मलाई धेरै आशिष लिएर आउँछ र मेरो जीवनमा धेरै गाह्रो अवस्थामा परमेश्वरले मलाई यो पदबाट धेरै कुराहरू बुझाउनु भएको छ। आज त्यही कुरा बुझाउनको निम्ति र तपाईहरूलाई पनि त्यो परिस्थितिबाट परमेश्वरले निकाल्नलाई सहायता गर्नको निम्ति आज यो वचन तपाईहरूको जीवनमा आउँदैछ र आइरहेको छ। म चाहन्छु यो वचनलाई ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्। धेरै पटक मैले पहिला पनि भन्छु, हामीले वचन त पढ्छौँ तर वचनलाई लागू गर्न हामीलाई धेरै गाह्रो हुन्छ। बुझिराख्नु भएको छ? साँच्चै जब हामीले वचन पढ्छौँ नि, वचन पढ्दा यसलाई हामीले लागू गर्न जरुरी छ। यो वचनले भन्दछ, सबै कुराले थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। तपाईँलाई थाहा छ, जब हामी थाक्छौँ, के गरेर हामी थाक्छौँ? हामी चिन्ताको कारणले थाक्छौँ। मान्छे कहिल्यै काम गरेर पनि थाक्दैन, तर मान्छेले जब चिन्ता गर्छ नि, त्यो बेला मान्छे सबैभन्दा बढी थाक्छ। मैले आफूले पनि यो कुरा आफ्नो जीवनमा महसुस गरेको छु। तपाईँले 2 दिन कुनै कुराको लागि चिन्ता गर्नुहोस् त, तपाईँको अनुहारको सबै त्यो एउटा चमक हुन्छ नि, उडेर जान्छ। मान्छेले तपाईँलाई देख्ने बित्तिकै थाहा पाउँछ कि यो व्यक्तिले पक्कै पनि धेरै चिन्ता गरेको छ। हेर्नुहोस्, तर परमेश्वरले कति सजिलो उपाय हामीलाई दिनुभएको छ। उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। म तपाईँलाई भन्दैछु आज, आफ्नो चिन्तालाई ख्रीष्ट येशूलाई दिन सिक्नुहोस्। तपाईँले म सँगसँगै दोहोऱ्याएर यो कुरा भन्न सक्नुहुन्छ, आफ्नो चिन्तालाई ख्रीष्ट येशूलाई दिनुहोस्। जब तपाईँले ख्रीष्ट येशूलाई आफ्नो चिन्ता दिन सिक्नुहुन्छ नि, आफ्नो बोझ दिन सिक्नुहुन्छ नि, हेर्नुहोस् तपाईँले कति हलुको महसुस गर्नुहुन्छ, तपाईँले कति आफ्नो जीवनलाई सजिलो महसुस गर्नुहुन्छ। आज हामी धेरै विश्वासीहरूले यो कुरा झुकिन्छौँ कि हामी विश्वास त गर्छौँ, ग्रहण त गर्छौँ, परमेश्वरमा आउँछौँ, क्रिस्चियन हुन्छौँ, तर हामीले एउटा कुरा, सजिलो कुरा गर्न बिर्सिन्छौँ। त्यो के हो थाहा छ? आफ्नो बोझ र चिन्तालाई ख्रीष्ट येशूलाई दिन बिर्सिन्छौँ। अचम्म लाग्छ मलाई यो कुरा बुझ्दा र सोच्दा कि हामीले परमेश्वरलाई पायौँ भन्छौँ, तर परमेश्वरले भनेको कुरा हामी गर्न सक्दैनौँ। जुन कुरा हाम्रो हितको लागि छ, जुन कुरा हाम्रो भलाइको लागि छ, परमेश्वरले सजिलोसँग बुझाइदिनु भएको छ, ए चिन्ताले दबिएका हो, ए बोझले लादिएका हो, ए चिन्ता गर्ने व्यक्ति हो, ए तिमीहरूको जीवनमा दुःख भएको मानिस हो, म कहाँ आओ, मेरो नजिक आओ र आफ्नो सबै चिन्ता देऊ।
म तिमीलाई विश्राम दिनेछु। जब तपाईँलाई आज राति निन्द्रा लाग्दैन नि, म तपाईँलाई सिकाउँछु, तपाईँले भन्नुहोस्, ख्रीष्ट येशू तपाईँलाई म आफ्नो हरेक चिन्ता दिन्छु, चाहे त्यो जे चिन्ता होस्। हेर्नुहोस्, हो हामी मान्छे हौ र हाम्रो जीवनमा यति धेरै समस्याहरू हुन्छ र त्यो समस्याको कारण हामीले दुःख भोगिरहेको हुन्छौँ, हामीलाई चिन्ता पनि आउँछ। तर सजिलो उपाय यो छ कि ख्रीष्ट येशूलाई आफ्नो सबै बोझ दिनुहोस्। जब उहाँलाई तपाईँले दिन सिक्नुहुन्छ, तपाईँले आफ्नो कन्दाबाट ठुलो एउटा भारीलाई बिसाउनुहुनेछ। आज तपाईँले त्यो काम गर्नुहोस्। हेर्नुहोस्, धेरै सजिलो कुरा परमेश्वरले हामीलाई बताइदिनु भएको छ, तर यो कुरा हामीले सधैँ गर्न नसक्दा आज हामी चिन्तित छौँ र चिन्ताको कारणले हाम्रो जीवनमा रोग आउने, निन्द्रा नलाग्ने, डिप्रेसन र एङ्जाइटी जस्ता यस्ता धेरै मानसिक तथा शारीरिक रोगहरू हामीले आफ्नो जीवनमा लिएर आउँदछौँ, जसले हामीलाई परमेश्वरको नजिक होइन तर हामीलाई कहाँ लान्छ थाहा छ? मृत्युको नजिक लिएर जान्छ। शैतान चाहन्छ तपाईँलाई चिन्ता गरेको, तपाईँले फिक्री गरेको, आफ्नो बोझलाई परमेश्वरलाई नदिएको। तपाईँले यदि कुनै भारी बोक्दै हुनुहुन्छ र कोही व्यक्तिले आएर आऊ न त्यो भारी मलाई देऊ न म बोकिदिन्छु भनेर भन्यो भने के तपाईँले त्यो भारी बोक्नुहुन्न र? के तपाईँले त त्यो भारीलाई त्यो कोही व्यक्ति जसले म बोकिदिन्छु भनेको छ त्यसलाई दिनुहुन्न र? यहाँ त झन् परमेश्वर बुवा पिता परमेश्वर जसले हामीलाई मुक्ति दिनुभयो, जसले हाम्रो पापलाई क्षमा गर्नुभयो, स्वर्ग र पृथ्वी बनाउनु भयो, आदि र अन्त्य नभएका र सधैँ एक समान हुने परमेश्वरले भन्नुहुँदैछ, ए मेरो छोरा तिम्रो सबै बोझ मलाई देऊ। अनि जब मैले त्यो बोझ दिन्छु नि तब मैले कति हलुका महसुस गर्छु। तपाईँले बोकिरहेको 100 केजीको त्यो धानको बोरा छ र कोहीले तपाईँलाई आएर अनि त्यसपछि यो म बोकिदिन्छु भनेर तपाईँले दिनुभयो भने तपाईँको त्यो कन्दा, तपाईँले बोकेको त्यो सोल्डर कति हलुका फिल हुन्छ। आज तपाईँले त्यो काम गर्नुहोस्। आफ्नो 100 केजीको चिन्ताको भारी छ अथवा 1 केजी 2 केजी म जान्दैन कति भारी छ तपाईँको त्यो बोझा र चिन्ता केवल तपाईँलाई थाहा छ। जति भारी भए पनि तपाईँका परमेश्वरले तपाईँको निम्ति त्यो बोक्न सक्नुहुन्छ, तपाईँको निम्ति त्यो भारीलाई उठाउन सक्नुहुन्छ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ, मेरा प्यारा छोराछोरी हो, आफ्नो बोझलाई मलाई देऊ, म तिम्रो भारी बोक्नेछु। आज तपाईँले त्यो भारीलाई परमेश्वर बुवालाई दिन सिक्नुहोस् र दिनुहोस्। तपाईँले कति हलुका महसुस गर्नुहुनेछ, तपाईँले याद गर्नुहुनेछ। आज तपाईँलाई धेरै वर्षदेखि निन्द्रा लागेको छैन भने निन्द्रा लाग्नेछ। जब बिस्तारामा तपाईँ जानुहुन्छ, यो कुरा याद दिलाउनुहोस् कि परमेश्वरले त मलाई आफ्नो बोझ दिन सिकाउनु भएको छ। आज राति म बिस्तारामा पल्टिँदा म आफ्नो चिन्तालाई परमेश्वर बुवालाई दिन्छु। प्रभु, तपाईँले नै मेरो न्याय गर्नुहुन्छ, तपाईँले यो मेरो भारी उठाउनुहुन्छ र तपाईँले मेरा हरेक कुराको उत्तर दिनुहुन्छ भनेर सजिलै आफ्नो भारीलाई उहाँ दिनुहोस्। हलुका भएर सुत्नुहोस्। आज तपाईँलाई निन्द्रा आउनेछ, तपाईँको अनुहार फेरिनेछ। अन्तिममा तपाईँहरूलाई आज एउटा पद छोडेर म जानेछु। मत्तीको 6 अध्यायको 34 पद आफ्नो हृदयमा अङ्कित गर्नुहोला। मैले सधैँ तपाईँहरूलाई एउटा पद दिन्छु याद गर्नको लागि, र जब मैले यो पद दिन्छु नि तपाईँहरूले याद गर्ने गर्नुहोस् र यो कुरालाई लागू गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई आफ्नो नजिक जानको निम्ति सहायता गर्नुहुनेछ। मत्ती 6:34 यसरी लेखेको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यही कुरा सोचेर तपाईँ पल्टिनुहोस्। आज राति तपाईँले जब यो पदलाई याद गर्नुहुनेछ, आज मैले गरेको फिक्री आजको लागि काफी छ, यो फिक्रीलाई अब म फेरि भोलि यसलाई इलङ्गेट भन्छ नि, यसलाई अझै लम्ब्याउने छैन। आजको फिक्री म परमेश्वरलाई दिन्छु र उहाँले यसको टेक केयर गर्नुहुन्छ। उहाँले नै यसलाई जे गर्नुपर्ने हो परमेश्वरले यसको प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँले यस कुरामा डिल गर्नुहुन्छ। मेरो पिताले मलाई यो बोझ लिनलाई सहायता गर्नुहुन्छ र यो बोझ उहाँले लिइसक्नु भएको छ भन्ने लिएर ढुक्क भएर तपाईँ सुत्नुहोस्। म तपाईँलाई साँच्चै यो वचनले आशिष दिएको विश्वास गर्दछु र म विश्वास गर्छु कि तपाईँले आजबाट उसो यो वचनलाई लागू गर्नुहुनेछ। आफ्नो फिक्रीलाई, आफ्नो चिन्तालाई, आफ्नो बोझलाई येशू ख्रीष्टलाई दिनुहुनेछ र तपाईँ चाहिँ परमेश्वरको नजिक जानुहुनेछ। आउनुहोस्, यतिखेर हामी आराधनाको समयमा जाउँ। मैले सधैँ भन्छु, जब आराधना हुन्छ साँच्चै हृदयबाट आराधना गर्नुहोस्। परमेश्वरले तपाईँको चिन्ता त्यही बेलामा लिनुहुनेछ, तपाईँको फिक्रीहरूलाई उहाँले लिनुहुनेछ र धेरैले आराधनाको बेलामा चङ्गाई पाउनुहुनेछ। आराधनाको समयमा सँगसँगै भएर आराधनाको गीत गाउनुहोला।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गरौँ। सबैले आफ्नो हातहरू स्वर्गतिर उचाल्न सक्नुहुन्छ अथवा तपाईँको जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिइसक्नु भएको छ। याद गर्नुहोस्, परमप्रभु परमेश्वर, अति दयालु कृपालु परमेश्वर, म तपाईँलाई आजको यो साँझ धन्यवाद दिन्छु, किनभने तपाईँ मेरा विजयी परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छौँ रोगी बिरामीहरूको लागि, जसलाई पनि टाउकोमा समस्या छ, औ मेन्टल इस्युजहरू छ, डिप्रेसन छ, एङ्जाइटी छ, हताशपन छ, शैतानले प्रभु विभिन्न किसिमका चालहरू चलेर उहाँहरूको दिमागलाई बन्धनमा पारेको छ, चेनमा पारेको छ। येशू ख्रीष्टको नाउँमा यतिखेर ती बन्धनहरूलाई प्रभु तोडिने आज्ञा गर्दछौँ। प्रभु त्यो चेनहरूलाई तोडिने आज्ञा गर्दछौँ। प्रभु त्यो बन्डेजहरू पुरै रूपमा छुटकारा भएको घोषणा गर्दछौँ। येशू प्रभु, म प्रार्थना गर्छु यतिखेर तपाईँ ख्रीष्ट येशूको चङ्गाई, तपाईँ येशूको अभिषेक, तपाईँ येशूको विजय तपाईँले लगाउनुहोस् पिता। परम प्रभु परमेश्वर, म यतिखेर प्रार्थना गर्छु प्रभु, जसलाई पनि किडनीमा समस्या छ, किडनीमा समस्या भएका व्यक्तिहरूलाई येशू ख्रीष्ट तपाईँको चङ्गाई र अनुग्रहले ढाक्नुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जसको पनि शरीरमा कुनै पनि अङ्ग प्रत्यङ्गमा बाधा छ, अहिले दुखाइ छ र उहाँले हेर्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर यो प्रार्थनालाई सुन्दै हुनुहुन्छ। प्रभु म प्रार्थना गर्छु उहाँहरूको दुखाइलाई यतिखेर जाने आज्ञा गर्दछु। कोही व्यक्ति हताश हुनुहुन्छ र एकदमै निराशा अवस्थामा भएर प्रभु आफ्नो बेडमा पस्रिएर बस्नु भएको छ, यतिखेर प्रार्थना गर्छु त्यो निराशा ल्याउने आत्मालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछु। परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। पवित्र आत्माको अभिषेकको घोषणा गर्दछु। प्रार्थना गर्छु यतिखेर लङ्समा समस्या भएका व्यक्तिहरू, मुटुमा समस्या भएका व्यक्तिहरू, हस्पिटलाइज भएर प्रभु बस्नुभएका व्यक्तिहरूको लागि यतिखेर म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई त्यो रोगले जित्ने छैन। परमप्रभु त्यो रोगलाई उहाँहरूले जित्नुहुनेछ। तपाईँको चङ्गाई त्यहाँनिर आएको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु डाइजेस्टिभ सिस्टममा भएका इस्युजहरू, कोलन क्यान्सरहरू, रेक्टममा भएका क्यान्सरहरू, विभिन्न किसिमका डाइजेस्टिभ सिस्टममा भएका क्यान्सरहरूलाई यतिखेर जाने आज्ञा गर्दछु। किडनी फेलियर भएका व्यक्तिहरूको लागि म यतिखेर प्रार्थना गर्छु प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् पिता, तपाईँले अनुग्रह गर्नुहोस्। जुन पनि औषधि उपचार हुँदैछ ती औषधि उपचारमा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। Hypertension, blood pressure, blood sugar, विभिन्न किसिमका रोगहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। न्युरोलोजिकल इस्युजहरूको लागि म प्रार्थना गर्छु। औ बिरामी बनाउने, पागल बनाउने, विभिन्न किसिमका सोचहरू ल्याएर बन्धनमा पार्ने, औ विभिन्न किसिमका रोगहरू, muscular dystrophy, spinal dystrophy, autism जस्ता कुराहरू लिएर आउने सबै बन्धनहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा, बर्थ डिफेक्ट्सहरू ल्याउने सबै कुराहरूलाई यीशुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु परमेश्वर यतिखेर जसको पनि हड्डी नसामा आक्रमण छ, हड्डी नसा कमजोर छ, यतिखेर परमप्रभु परमेश्वर तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु, तपाईँको विजयको घोषणा गर्दछु। परमेश्वर तपाईँलाई धन्यवाद छ। आज परमप्रभु तपाईँको छुटकाराले हरेकलाई विजय दिन सक्नु भएको छ। घर परिवारमा तपाईँको छुवाई लगाउनुहोस्। औ जसको पनि घर परिवारमा मेलमिलाप छैन, प्रभु यीशु ख्रीष्ट तपाईँले अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। र प्रार्थना गर्छु यतिखेर कसैले आफ्नो जग्गा बिक्रीमा राख्नु भएको छ प्रभु, बिक्री हुन सकेको छैन, परमेश्वर तपाईँले छुवाइदिनुहोस्, परमेश्वर तपाईँको अनुग्रह पठाइदिनुहोस् प्रभु, त्यो जग्गा जमिनहरू बिक्री हुन सक्नेछ। र कसैले घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा किन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको आर्थिक कुरामा तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् पिता। ती भण्डारहरूलाई छोएर तपाईँले अनुग्रह गर्नुहोस्। कसैले नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, औ परमेश्वर त्यसमा तपाईँले छोइदिनुहोस्। प्रभु परमेश्वर जो सेवकाईमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ र यो सेवकाईमा गर्ने बेलामा उहाँहरूको जीवनमा निराशा आएको छ भने प्रभु तपाईँको अनुग्रह लगाउँदछु र त्यो सेवकाईमा परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् भनी म प्रार्थना गर्दछु। यतिखेर प्रार्थना गर्छु परमेश्वर तपाईँको अभिषेक र अनुग्रहले हरेकलाई ढाक्नुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्छु।
प्रार्थना गर्छु यतिखेर काली प्रसाद चौधरीको लागि, उहाँको त्यो किडनीमा समस्या छ, दुवै किडनीलाई यतिखेर येशू प्रभुको नाउँमा निको हुने घोषणा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँको अभिषेक दिनुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस्। रूपा लिम्बूको लागि प्रार्थना गर्छु, उहाँलाई डिप्रेसनको समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। अजय चौधरीको लागि प्रार्थना गर्छु, जुन पनि ठाउँमा समस्या छ तपाईँले निको तुल्याउनुहोस्। रेणुका विश्वकर्माको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुवाई लगाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छु, उहाँलाई प्रभु चङ्गाईको खाँचो छ, हामी जान्दैनौँ कुन ठाउँमा समस्या छ, चाहे जुन ठाउँमा भएको समस्या भए तापनि तपाईँले छुनुहोस् प्रभु। प्रभु म केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षालाई तपाईँले छुनुहोस्। र यतिखेर म प्रार्थना गर्छु यो अगुवाई अनुसार प्रभु जसको पनि कोख बाँझो छ त्यो कोखहरूमा आशिष आउनको निम्ति म प्रार्थना गर्छु। यो प्रार्थना सुन्दै हुनुहुन्छ, कसैले आफ्नो कोखको लागि प्रार्थना गर्दै हुनुहुन्छ, यतिखेर परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई त्यो कोखमा आएको छ र त्यो कोख प्रभु बाँझो रहने छैन। प्रार्थना गर्छौँ मन्जु तमाङको लागि। प्रभु मन्जु तमाङले जुबिन तमाङको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। विमला शाक्यको लागि र सन्तोषको लागि म प्रार्थना गर्छु, सन्तोषलाई चङ्गाइदिनुहोस् प्रभु। विमला शाक्यको लागि प्रार्थना गर्छु, उहाँले भिजाको निम्ति प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सुखमित लेप्चाको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको बुवालाई तपाईँले अनुग्रह गर्नुहोस्। रिद्धिमा केसीलाई म प्रार्थना गर्छु, उहाँलाई चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। रुथ श्रेष्ठको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा आशिष दिनुहोस् र उहाँको जुन युरिनरी ट्र्याक्टमा इन्फेक्सन छ प्रभु, त्यो युरिनरी पुरै सिस्टमलाई तपाईँ येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। अनिताको लागि प्रार्थना गर्छु, उहाँको खुट्टामा भएको समस्यालाई निको तुल्याउनुहोस्। सावन बोगदासको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। सुमन लम्सालको लागि हामी यतिखेर प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा सुमन लम्सालको जीवनमा दिनुहोस्। धन्यवाद छ प्रभु, आज पनि तपाईँले सधैँ झैँ हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।